कुनै एसियन एलिफेन्ट झैँ मेरो शरीर, जसलाई म आफै देख्दा स्तब्ध पर्छु, किनभने म अन्य केटीहरूभन्दा भिन्न जातमा पर्छु रे। भोकाएको सिंह झैँ म खाना देख्दा आफ्नो सबै व्यथा भुल्छु। सायद त्यति त लियोनार्दो दा भिन्ची पनि पेन्टिङका लागि शौकिन थिएनन् होला जति म खानामा सोख राख्छु। अन्डाको जस्तो साइज मेरो, या भनौँ पुरा भकुन्डो, जो देखेर म कैयौँ मानिसहरूको अनुहारमा प्रश्नवाचक चिन्ह देख्छु। उनीहरू मलाई अर्कै ग्रहको प्राणी सम्झन्छन्, झन् त्यसमाथि मैले आफ्नो उमेर बताउँदा म गफ हानिरहेको छु कि भन्छु। अनि उनीहरू आफ्नो मनमा विभिन्न प्रश्न उठाएर रिसित हमला भन्छन् र त्यसको हमलामा चाहिँ म पर्छु। होइन होला, तिमी झुटो बोल्दैछौ, होइन होला, होइन होइन होइन, कति होइन। त्यतिखेरको पल भाँसोको भिडबाट बस पल्टेको जस्तै सास रोक्दो हुन्छ। त्यसपछि खै किन हो मेरो मन झस्किन्छ। मलाई सामान्य बढ्दो किशोरीमा कोही भन्दैन, या त मलाई हर्मोनल डिफेक्ट छ या त कुनै अन्य रोग छ कि भनी प्रश्न गर्छन्। नेताहरूले भाषण ठोके चाहिँ यो खा, त्यो खा, त्यो नखा, यो गर, त्यो नगर, दुब्लो हो भन्छन्। यो कारणले होइन कि मेरो स्वास्थ्य राम्रो होस्, यो कारणले कि म केटी हुँ, यो कारणले कि मैले भविष्यमा गएर राम्रो लोग्ने पाउनु छ, यो कारणले कि म उनीहरूभन्दा भिन्न छु, यो कारणले कि म मोटी छु। त्यसो भए के मेरो जीवन सामान्य छैन? कि मेरो शरीरको साइज निर्धारण गर्छ मेरो भाग्य? कि सौन्दर्यको अर्थ तिम्रो शरीरको साइज हो? कि मेरो शरीर नै मेरो आइडी कार्ड हो? कहाँ लेखिएको छ कि तिमी जति मोटो त्यति घिनलाग्दो? कहाँ लेखिएको छ? कम छन् त्यस्ता आँखा जसले कोइलालाई पनि हिरा जतिकै अमूल्य ठान्छ। हामी मोटो हुनमा हाम्रो दोष छैन, दोष त ती आँखाका छन् जसका पावर बढेका छन् अनि हामीलाई मोटो भनेका छन्।